26 खर्ब समथिङ छ हैन, लगभग 26-27 खर्ब पुग्ने अवस्थामा छ। 27 खर्ब चाहिँ ऋण भइसक्यो। अब त्यो ऋण चाहिँ के गरी तिर्ने भन्ने राज्यसँग कुनै पनि भिजन छैन। हेर्नुहोस्, त्यो परियोजनाहरू कति चाहिँ परियोजनाहरू अलपत्र परेका परियोजनाहरू छन्। तपाईँले झापाको दमकको बिउटाहरूको कुरा गर्नुहोस्, तपाईँले यो भैरवाको चाहिँ त्यो अन्तर्राष्ट्रिय एउटा चाहिँ यो सम्मेलन केन्द्रको कुरा गर्नुहोस् हैन, कतिवटा प्रोजेक्टहरू चाहिँ बने तर त्यसको उपयोगिता के भन्ने कुरा चाहिँ अझसम्म पनि प्रश्नको विषय बनिरहेछ।
भनेको भैरहवामा प्लेन उड्दैन अब।
अनि हेर्नुहोस्, विदेशबाट लोन लिने, आन्तरिक लोन लिने, अनि त्यो लोन लिएकाबाट भ्रष्टाचार गर्ने स्वीकार्य छ? नेपाली जनताले त्यो लोन लिए बापतको चाहिँ त्यो ब्याजको पैसा त नेपाली जनताको करबाट तिर्ने हो नि त। अनि उत्पादनशील चाहिँ छैन, अर्थतन्त्र उत्पादनशील छैन, चलायमान छैन। विदेशबाट युवाहरूले पैसा कमाएर नेपाल पठाउने, अनि नेपाल पठाएर त्यो पैसाले फेरि पुनः यहाँ उत्पादन केही पनि छैन, बाहिरबाट आयात गरेका सामानहरू किन्ने, अनि हाम्रो पैसा अर्थतन्त्र चलायमान नहुँदाखेरि हामीले यो नेपालको विकास कसरी गर्ने भन्ने कुराको भिजन देखिन्छ र जतिसुकै सिद्धान्त, प्राथमिकता होइन, यो नीति तथा कार्यक्रम जे जे आए पनि त्यसको उपयोगिता छैन। यो सबै कर्मकाण्डी हो। मेरो एउटा मात्रै प्रश्न छ सबैलाई, यहाँ हाम्रो मान्यज्यूहरू सबै हुनुहुन्छ, सरकारको सबै प्रतिनिधित्व पनि यहीँ हुनुहुन्छ। जब सबैलाई थाहा छ यो अहिले भइरहेको छलफलको औचित्य छैन भने हरेक दिन जसो यो संसद चलाउनको लागि 10 के 14 लाख रुपियाँ।